रत्ननगर नगरपालिकाले मिति 2079 साल 8 महिना 17 गते करारमा कर्मचारी पदपूर्ति गर्ने सम्बन्धी भनेर एउटा सूचना प्रकाशित गरेको छ। र आजको यो भिडियोमा चाहिँ कुन कुन पदका लागि कति सङ्ख्यामा यसले कर्मचारीहरू माग गरेको छ र यस भ्याकेन्सीमा एप्लाई गर्नका लागि शैक्षिक योग्यताहरू के कति चाहिन्छ र फर्महरू भर्नका लागि कागजहरू के कति चाहिन्छ, त्यसैगरी यसको फर्महरू तपाईँले कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट डाउन गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र स्वास्थ्यमा केही समस्याका बावजुद पनि तपाईँहरूका लागि मैले भ्याकेन्सी अपडेट लिएर आएको छु। सो यो मेहनतका लागि तपाईँहरूले लाइक गर्न नबिर्सिनुहोला। र आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ। र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रत्ननगर चितवन भनिएको छ। र जो जो साथीहरू यो भिडियो चितवनबाट हेर्दै हुनुहुन्छ उहाँहरूले यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ। र करारमा पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर यसले मिति 2079 साल 8 महिना 17 गते यो भ्याकेन्सी पब्लिस गरेको छ। र देख्न सक्नुहुनेछ तपाईँहरूले यस रत्ननगर नगरपालिका नगर कार्यपालिकाको कार्यालय रत्ननगर चितवनमा विविध पदमा करार सेवामा पदपूर्ति गर्नुपर्ने भएको हुँदा योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्रमा योग्यता पुगेका नेपाली नागरिकहरूले यस कार्यालयमा रितपूर्वक दरखास्त पेश गर्नुहुन यो सूचना प्रकाशित गरिएको छ भनेर यहाँ उल्लेख गरिएको छ। र यदि तपाईँहरू चितवनबाट हुनुहुन्छ र तपाईँहरू योग्य हुनुहुन्छ वा तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले यी पदहरूमा एप्लाई गर्न सक्नुहुनेछ। र एक नम्बरमा रहेको छ रोजगार सहायक भनिएको छ र तह भनेको चाहिँ स्थानीय सेवाको सहायक पाँचौँ तह सरह भनिएको छ र यसमा चाहिँ जम्मा एकजना मात्र माग गरिएको छ। त्यसैगरी दुई नम्बरमा रहेको छ प्राविधिक सहायक र यसको तह भनेको चाहिँ स्थानीय सेवाको सहायक पाँचौँ तह सो सरह हुनेछ। त्यसैगरी तीन नम्बरमा रहेको छ मनोसामाजिक परामर्शकर्ता भनिएको छ र यसको तह भनेको पनि स्थानीय सेवा सहायक पाँचौँ तह सो सरह नै रहेको छ। त्यसैगरी चार नम्बरमा रहेको छ वित्तीय साक्षरकर्ता भनिएको छ। त्यसैगरी यसको तह भनेको चाहिँ स्थानीय सेवाको सहायक पाँचौँ तह सो सरह भनिएको छ र यसमा पनि एकजना मात्र माग गरिएको छ। र पाँच नम्बरमा रहेको छ रिटर्नी स्वयंसेवक भनिएको छ र यसको तह विहीन छ, यो चाहिँ कुनै पनि यसको तह रहेको छैन र यो चाहिँ आंशिक करार भनिएको छ र यसमा चाहिँ तीनजना कर्मचारीहरू माग गरिएको छ। अन्य पदहरूमध्ये यसमा चाहिँ अलिक धेरै सङ्ख्यामा कर्मचारीहरू माग गरिएको छ। र यस पदहरूका लागि अब एप्लाई गर्नका लागि तपाईँहरूलाई शैक्षिक योग्यताहरू के कति चाहिन्छ भनेर तल देखाइएको छ, भिडियोलाई स्किप नगर्नुहोला। र छनौटको किसिम भनेको चाहिँ प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशन, लिखित र अन्तर्वार्ता भनिएको छ। र तपाईँहरूको अब शैक्षिक योग्यता त्यसैगरी तपाईँहरूको सर्टिफिकेट हेरेर त्यो सूचना प्रकाशित गरिन्छ र तपाईँहरूलाई त्यो सूचना प्रकाशित भइसकेपछि पनि लिखित र अन्तर्वार्ताको एक्जाम तपाईँहरूले यसमा दिनुपर्ने हुन्छ। र यी सम्पूर्ण पदहरूका लागि अब शैक्षिक योग्यताहरू के कति चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ, जसमा एक नम्बरमा रहेको छ रोजगार सहायकको लागि नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह +2 वा सो सरह उत्तीर्ण गरेको भनिएको छ र तपाईँले +2 पास गर्नुभएको छ र तपाईँहरू 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुहुन्छ। त्यसैगरी तपाईँहरूसँग आधारभूत कम्प्युटरको ज्ञान छ वा सिपहरू छन् भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र ख नम्बरमा लेखिएको छ प्राविधिक सहायकको लागि भनिएको छ र प्राविधिक सहायक पदका लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङमा प्रमाणपत्र तह वा ओभरसियरमा डिप्लोमा तह उत्तीर्ण गरिएको भनिएको छ। र यदि तपाईँहरू प्राविधिक सहायक पदका लागि एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सिभिल इन्जिनियरिङमा +2 सकेको हुनु पर्यो वा तपाईँहरूले ओभरसियरमा डिप्लोमा गरेको हुनुपर्नेछ। र तपाईँहरू फर्म भर्ने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएको भनिएको छ र तपाईँहरूले 3 महिने कम्प्युटर कोर्स पनि लिएको हुनुपर्यो र तपाईँहरूलाई सामान्य कम्प्युटरको ज्ञान छ र तपाईँहरू कम्प्युटरमा काम गर्न सक्नुहुन्छ भने पनि तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र ग नम्बरमा लेखिएको छ वित्तीय साक्षरताका लागि भनिएको छ र यो चाहिँ नेपाल सरकारबाट मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको भनिएको छ र तपाईँहरूले +2 सक्नुभएको छ भने पनि यस पदका लागि एप्लाई गर्न सक्नुहुनेछ। त्यसैगरी तपाईँहरू फर्म भर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी आधारभूत कम्प्युटर सिप सम्बन्धी कम्तीमा 3 महिनाको तालिम लिएकै हुनुपर्यो। त्यसैगरी कम्तीमा 2 वर्ष वित्तीय साक्षरता कक्षा सञ्चालन वा समुदायमा सामाजिक परिचालक वा सजगकर्ता भई काम गरेको, वित्तीय संस्था सम्बन्धी ज्ञान भएको, समूह सङ्गठन सम्बन्धी ज्ञान भएको, पारिवारिक व्यवस्थापन, आम्दानी खर्च तथा रोजगार सम्बन्धी ज्ञान भएको र सहभागीहरूलाई बुझाउन सक्ने भनिएको छ। र यदि तपाईँहरू यसमा योग्य हुनुहुन्छ, तपाईँहरूलाई अब वित्तीय संस्थाको सम्बन्धी पनि तपाईँहरूसँग ज्ञान छ, अब सङ्घ संस्थालाई पनि तपाईँहरू ज्ञान दिन सक्नुहुन्छ, त्यसै गरी पारिवारिक व्यवस्थापन, आम्दानी खर्च पनि तपाईँहरू व्यवस्थापन गर्न सक्नुहुन्छ र तपाईँहरूले अब सहभागी हुनेलाई बुझाउन सक्नुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी घर नम्बरमा रहेको छ मनोसामाजिक परामर्शकर्ताका लागि भनिएको छ र यसको लागि चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट हेल्थ असिस्टेन्ट, स्टाफ नर्स वा पब्लिक हेल्थ, मनोविज्ञान, त्यसै गरी समाजशास्त्र, सोसियल वर्कमा स्नातक तह वा तपाईँहरूले बीएड स्वास्थ्य शिक्षा, पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङमा उत्तीर्ण गर्नुभएको छ भने यसमा एप्लाई गर्न सक्नुहुनेछ। र तपाईँहरूले अब कुनै पनि शिक्षण संस्थाबाट चाहिँ हेल्थ असिस्टेन्ट, स्टाफ नर्स सक्नुभएको छ वा पब्लिक हेल्थ सक्नुभएको छ वा तपाईँहरूले मनोविज्ञान, समाजशास्त्र, त्यसै गरी सोसियल वर्क स्नातक तह सक्नुभएको छ भने वा तपाईँहरूले बीएडमा तपाईँहरूले स्वास्थ्य शिक्षा, त्यसै गरी पोस्ट ग्रेजुएट डिप्लोमा इन काउन्सिलिङमा सक्नुभएको छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी ङ नम्बरमा रहेको छ रिटर्नी स्वयंसेवकका लागि भनिएको छ र यसको लागि चाहिँ कुनै पनि शिक्षण संस्थाबाट कम्तीमा एसएलसी वा एसई उत्तीर्ण गरेको र खाडी मुलुकको वैदेशिक मुलुकको रोजगार सम्बन्धी कम्तीमा 1 वर्ष काम गरेको वा अनुभव भएको र तपाईँहरूले आप्रवासी र उनीहरूको परिवारसँग काम गर्न इच्छुक तथा सामाजिक सेवामा रुचि भएको भनिएको छ। र यदि तपाईँहरूले एसएलसी सक्नुभएको छ र तपाईँहरूले योभन्दा पहिले कुनै पनि खाडी मुलुकको वैदेशिक मुलुकको रोजगारीमा 1 वर्ष काम गर्नुभएको छ वा तपाईँहरूले विदेश गएर 1 वर्ष काम गरेर आउनुभएको छ भने त्यसै गरी आप्रवासी वा उनीहरूको परिवारसँग काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँहरूले यसमा एप्लाई गर्न सक्नुहुनेछ। र दरखास्त दिने स्थान भनेको चाहिँ रत्ननगर नगरपालिका कार्यपालिकाको कार्यालय रत्ननगर चितवनमा तपाईँहरूले गएर दरखास्त दिन सक्नुहुनेछ। र यसको लागि कुनै पनि अनलाइन प्रक्रियाहरू छैन, तपाईँहरू स्वतः कार्यालय भिजिट गरेर यसको फर्महरू भर्नुपर्ने हुन्छ। र 4 नम्बर रहेको छ दरखास्त दिने अन्तिम मिति भनेको चाहिँ 2079 साल 9 महिना 10 गते। दरखास्त दिने अन्तिम मितिमा सार्वजनिक बिदा भए भोलिपल्ट भनिएको छ। र तपाईँहरूले अब दरखास्त दिने अन्तिम मिति चाहिँ बिदा छ, सार्वजनिक बिदा भने तपाईँहरूले सोको भोलिपल्ट पनि फर्महरू भर्न सक्नुहुनेछ। र यी सम्पूर्ण पदका लागि अब उमेरको हद छुटिएको छ, जसमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 45 वर्ष नलागेको हुनुपर्नेछ सम्पूर्ण पदहरूका लागि। र 6 नम्बरमा रहेको छ आवेदन दस्तुर भनेको 500 रुपियाँ लाग्नेछ कुनै पनि एउटा पदमा। र आवेदन साथ संलग्न गर्नुपर्ने कागजहरू भनिएको छ र तपाईँले फर्महरू भर्नका लागि कागजहरू के के चाहिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र क नम्बरमा रहेको छ नागरिकताको प्रतिलिपि, त्यसै गरी न्यूनतम शैक्षिक योग्यताको लाभांश पत्रको प्रतिलिपि, चारिकृत प्रमाणपत्रको प्रतिलिपि, 3 प्रति पिपी साइजको फोटो, आवेदन दस्तुर तिरेको रसिद, कामसँग सम्बन्धित अनुभव भए अनुभव पुष्टि गर्ने कागजात भनिएको छ। त्यसै गरी 6 नम्बरमा रहेको छ कम्प्युटर सिप आवश्यक पर्नेमा सोको प्रमाणपत्रको प्रतिलिपि भनिएको छ। र यति डकुमेन्टहरू तपाईँहरू लिएर जानुभयो भने तपाईँहरूले स्वतः फर्महरू भर्न सक्नुहुनेछ। र नोटमा तपाईँहरूले देख्न सक्नुहुनेछ दरखास्त साथ पेश गरेको कागजातहरूको प्रतिलिपि आवेदन स्वयंले प्रमाणित गरेको हुनुपर्नेछ भनिएको छ। र तपाईँहरूले फर्महरू भर्दाखेरि यसको प्रतिलिपिहरू तपाईँले आफैले दिएको वा तपाईँहरू आफै जिम्मेवारी हुनुपर्नेछ यसको लागि। र 8 नम्बरमा रहेको छ परीक्षाको मिति भनेको चाहिँ प्रारम्भिक योग्यता क्रमको सूची प्रकाशनसँग तोकिनेछ भनिएको छ। र तपाईँहरूको परीक्षाको मिति भनेको चाहिँ अब प्रारम्भिक योग्यता क्रमको सूची भनेको चाहिँ तपाईँहरूको सर्टिफिकेट हेरेर जसको राम्रो छ त्यसलाई सेलेक्ट गरिन्छ र धेरैजना यसमा सेलेक्ट भइसकेपछि सूचना प्रकाशित गरिन्छ र त्यो सूचना प्रकाशित गरेकै दिन चाहिँ तपाईँहरूको परीक्षा मिति तोकिन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र 9 नम्बरमा रहेको छ सेवा सुविधा तथा अन्य भनिएको छ र प्रचलित नियमअनुसार भनिएको छ यसको चाहिँ। र तपाईँहरूले यसमा सेवा सुविधाहरू के कस्तो पाउनुहुन्छ भन्दा चाहिँ नगरपालिकाको नियमअनुसारै तपाईँहरूलाई सेवा सुविधाहरू दिने गर्छ। त्यसै गरी अब लास्टमा तपाईँहरूले देख्न सक्नुहुनेछ आवेदनको ढाँचा र अन्य जानकारीका लागि यस नगरपालिकाको कार्यालयमा सम्पर्क राखी प्राप्त गर्न सकिनेछ। योग्यता पुगेका स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र तपाईँले अब यस भ्याकेन्सीबारे अन्य थप केही जानकारी तपाईँहरूलाई बुझ्न मन लागेमा तपाईँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ भनिएको छ। र त्यो चाहिँ तपाईँहरूले रत्ननगर नगरपालिकाको वेबसाइटमा गएर त्यहाँ कन्ट्याक्ट नम्बर हुन्छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र योग्यता पुगेका स्थानीयवासीलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनिएको छ। र यदि तपाईँहरू यो भिडियो चितवनबाट हेर्दै हुनुहुन्छ र यी सम्पूर्ण पदहरूमध्ये कुनै पनि एउटामा तपाईँहरू योग्य हुनुहुन्छ भने तपाईँहरूलाई विशेष प्राथमिकता दिइन्छ वा तपाईँहरू सेलेक्ट हुने चान्सेस धेरै नै हुन्छ। र यसको लागि तपाईँहरूले फर्महरू भर्नको लागि स्वतः रत्ननगर नगरपालिकाको कार्यालय भिजिट गर्नुपर्ने हुन्छ। अनलाइन प्रक्रिया यसको लागि छैन। सो साथीहरू, तपाईँलाई मैले सम्पूर्ण डिटेल्स भनि नै गएँ र I hope तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा like, comment, share and subscribe गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिलोस्। र साथीहरू, यो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला ताकि आगामी दिनहरूमा तपाईँहरू बसेको स्थानका लागि हामीले भ्याकेन्सी ल्याउन सकौँ। र साथीहरू, तपाईँलाई यस भ्याकेन्सीबारे काहीँ कतै जिज्ञासा छ, कन्फ्युजन छ भने तपाईँले कमेन्ट अन गर्न सक्नुहुनेछ। सो आजका लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।